मेरो स्थिति साह्रै नाजुक भयो। म बच्चा बच्ची हेर्दाखेरि मलाई साह्रै मन रुन्छ। अब उहाँलाई के गर्ने, जसरी पनि बचाऊँ भन्न आजसम्म मैले धेरै कोसिस गरेँ, यताउता गरेँ, तर केही गरी सकिएन। अब अरू कहीँ पनि नलैजाऊ, मलाई आयुर्वेदिकमा ल्याऊ भन्ने। अब उहाँलाई अझै पनि बाँच्ने आशा धेरै पनि छ है। छोराहरू छ, सानै छन्, केही कमाएको हेर्न चाहौँला, यताउता राम्रो हेरौँला भन्ने उहाँको इच्छा हुँदाहुँदै अब उहाँलाई मृत्यु कुरेर बस्नु।
धेरै नराम्रो लाग्छ अब यस्तो।
कतिमा पढ्छु अहिले?
अहिले 10मा पढ्छु।
मम्मीलाई एकदम गाह्रो छ है? धेरै गाह्रो।
शौचालयमा पुर्याइदिने अनि बस्ने बेलासम्म पनि आफू त्यहाँ बस्ने हो।
हजुर, आँखाले एउटा चिजलाई दुईटा देख्छु भन्नुहुन्थ्यो।
पहिला त यस्तो समातेर हिँड्नै पर्थेन कि
मम्मीले सबै काम आफै गर्नुहुन्छ?
अलि हिँड्नुहुन्थ्यो।
अब सबै काम हामीले अलिअलि सहयोग गर्ने जति सहयोग गर्छौँ। अब
तिमीहरूले पनि सहयोग गरिरहेको छौ नि होइन? के छ, बुवालाई चाहिँ आफैले उठाएर लग्नुपर्छ, तिमीले सहयोग गर्छौ कि गर्दैनौ?
गर्छौँ पनि।
हो,
अब लग्छु, टोइलेट लग्छु अनि यताउति खानाको गर्छु।
बुवाको माया त एकदम धेरै लाग्छ होला नि होइन?
त्यो बहुत धेरै लाग्छ।
बुवाले पनि सानोमा धेरै माया गर्नुहुन्थ्यो होला, पाल्नु भएको थियो होला होइन? त्यो सम्झिँदाखेरि अहिले बुवाको अवस्था देख्दाखेरि, पहिलेको अवस्था देख्दाखेरि कस्तो लाग्छ?
त्यो देख्दा धेरै नराम्रो लाग्छ अब।
बोल्नु नि त सक्नुहुन्न?
सक्नुहुन्न है बोल्न? सक्नुहुन्न। दर्शकबिन, उहाँ बोल्नै सक्नुहुन्न, ब्रेन ट्युमरले थला पर्नु भएको छ। किमो गर्ने भनिएको छ, तर उहाँको आर्थिक अवस्था कमजोर भएर चाहिँ किमो गर्न पनि पाउनु भएको छैन। तपाईँहरूको सहयोगको हामी धेरै धेरै अपेक्षा गर्न चाहन्छौँ। दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर पनि हामी बर्दियाको बारबर्दिया नगरपालिका वडा नम्बर 6 गुलरामा आएका छौँ। यहाँ एउटा परिवार मसँग छ, यतिखेर एकदमै पीडामा छ, एकदमै वेदनामा छ। उहाँको अवस्था, उहाँ बुढा, उहाँ बुढी हुनुहुन्छ। अङ्कलको अवस्था एकदमै नाजुक छ, बोल्न पनि सक्नुहुन्न उहाँ। ब्रेन ट्युमर भनिएको छ। विगत 10 वर्षदेखि चाहिँ यो रोगले उहाँ ग्रस्त हुनुहुन्छ। उपचारको लागि उहाँले धेरै खर्च गरिसक्नुभयो, लखनऊ पनि लगेर जानुभएको थियो अरे, तर त्यो सबै उपचार गरिसकेपछि पनि अहिलेसम्म रोग निको भएको छैन। अहिले त झन् अवस्था एकदमै एकदमै समस्या हुँदै गइरहेको छ, विकराल हुँदै गइरहेको छ। इन्डियामा मजदुरी गर्नुहुन्थ्यो, त्यही बेलामा चाहिँ उहाँलाई चाहिँ ब्रेन ट्युमर भएको भन्ने कुरा थाहा पाइसकेपछि परिवार एकदमै स्तब्ध भयो। छोराछोरीहरू एकदमै सानो थिए, के खाउँ के लाउँ भन्ने बेलामा चाहिँ घरमा आग लागे पनि भयो। त्यस्तो अवस्थामा जुन बेलामा चाहिँ उहाँलाई चाहिँ ब्रेन ट्युमर भएको भन्ने कुरा थाहा भएको थियो र उहाँको सबै त्यो पीडा दुःखहरू तपाईँहरूको माझमा हामी ल्याउँदैछौँ। तपाईँहरूले गर्न सक्ने सहयोग यो परिवारको लागि तपाईँले गर्न सक्नुहुनेछ। त्यो सबै कुरा हामी डिस्क्रिप्सनमा तपाईँलाई दिनेछौँ र भिडियो अन्त्यसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला, किनभने आज हामी एउटा परिवारको दुःखलाई तपाईँहरू सामुमा ल्याउँदैछौँ।
नमस्कार, नमस्कार।
अटी नै नसक्नु हुनु
गाह्रो हुँदो रहेछ है, कस्तो गाह्रो रहेछ।
गाह्रो, एकदम गाह्रो भइसकेको छ।
ओके,
उपचार गरिसकेपछि राम्रै थियो, अलिअलि त यिनीहरू चलाउनुहुन्थ्यो।
चलाउनुहुन्थ्यो?
हजुर, यो त अहिले 2 साल भइसक्यो।
अनि कहिले यस्तो कहिले भएर भयो त?
अब किमो लगायौँ, पहिला त सेकाइ मात्रै गरेको हो।
अपरेसन गर्ने भने अघि भनेको छैन?
अपरेसन एकदम अप्ठ्यारो ठाउँमा छ, तपाईँको हुँदैन। अपरेसन गऱ्यो भने तपाईँ चाँडै नसाहरू जाउरेर हिँड्न नसक्ने अवस्था हुन्छ भन्नु।
हजुरलाई स्वागत गर्न चाहन्छु म सर्वप्रथम त।
हजुर, धन्यवाद।
धेरै पीडामा हुनुहुँदो रहेछ होइन?
हजुर
अङ्कलको अवस्था एकदमै नाजुक, उहाँ चाहिँ ब्रेन ट्युमरले चाहिँ ग्रस्त हुनुहुन्छ होइन?
हजुर
बोल्न पनि सक्नुहुन्न, हिँड्न पनि उहाँलाई गाह्रो हुन्छ। छोराहरूले तपाईँहरूले सहारा दिएर मात्रै हिँड्न सक्नुहुन्छ।
हजुर,
यो कहिलेबाट हो यो समस्या खास?
अहिले 10 वर्ष भइसक्यो।
10 वर्ष।
हजुर,
कहाँ हुनुहुन्थ्यो उहाँ चाहिँ खास?
उहाँ दिल्लीमा हुनुहुन्थ्यो, मजदुरी गर्नुहुन्थ्यो।
हजुर,
अनि त्यस पछाडि मेरो उहाँको औषधिले केही काम गरेन, औषधि खाँदा शरीर सुन्निने भयो। त्यस पछाडि अब घर आउनुहोस्, यताउता गरौँला भने मैले। घर आउँदाखेरि घर नआउँदै उहाँ नआउँदै घर जलिहाल्यो, आग लागि भयो।
घर तपाईँको जल्यो। तपाईँ ए उहाँ चाहिँ आउनु भएको थिएन, घर चाहिँ यहाँ जल्यो।
हजुर, घर आग लागि भएपछि बच्चा बच्ची सानो थियो, एउटा 5 वर्षको थियो, एउटा 7 वर्षको थियो।
कति वर्षको थियो बच्चा बच्ची? त्यो बेलामा तपाईँलाई धेरै गाह्रो भयो होला।
हजुर, गाह्रो भयो। अब कहाँ बस्ने, कसले गराइदिन्छ, के खाने? अब बुढा ससुरा अरू कोही थिएन, यिनको कोही पनि छैन, अरू दिदी बहिनी दाजुभाइ कोही पनि छैन।
कोही पनि छैन, म एक्लै छोरा हो।
हजुर, आमा पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न। अनि सिर्फ मै हो, उहाँलाई जे गरे पनि मै हो। अब म पनि अब त्यस्तै हो, एकदम दुर्गम ठाउँमा जन्मेको म, मेरो सल्यानमा।
कहाँ जन्मिनु भयो त? सल्यानमा तपाईँहरू।
हजुर। अनि त्यति बेला अब छोरीलाई पढाउने केही पनि थिएन हेर्नु, मलाई म एकदम अनपढै छु हेर्नु। अनि मलाई अरू केही कुरा थाहा थिएन, म कहाँ जाने के गर्ने भनेर म त्यसै त्यसै आतालिएर अब बेहोस पनि भएँ, के भएँ के भएँ। अब त्यो दुःखको कुरा गरेर
कति वर्षको थिए तपाईँको छोराछोरी? कतिवटा?
दुईवटा मात्रै हो।
दुईवटा छोरा। जेठो छोरा कति वर्षको भयो?
अहिले 21 वर्ष भर्खर हिँडेछ।
के काम साम के गर्ने, जब सब के
केही पनि जब गरे छैन, पढाउन सकिएन।
पढाइ के छ?
हजुर, पढाइ त अहिले छोडिसक्यो भनौँ लगभग
कतिमा पढेर?
12 पास।
12 क्लास पढेर चाहिँ छोडेको।
हजुर।
अनि कान्छो छोरा
कान्छो छोरा अहिले 10मा गयो।
10मा पढ्दै गरेका हो?
हजुर, पढ्दैछ। अब सरहरूले ट्युसन स्युसन अब अलिअलि फ्रीमा पढाइदिनु भयो।
हजुर
अब मैले त अब कमाउन सक्ने कुरो भएन, मैले के अरे गाई बाख्रा पालेर हो अलिअलि घर खर्च चलाउने, त्यही पनि अहिले गाह्रो भएछ।
हजुर।
भएको सिरी सम्पत्ति बन्दै छ हेर्नु अलिकति भएको।
कति छ तपाईँहरूको जग्गा जमिन कति हो?
अब जग्गा जमिन भन्नाले अब त्यही 10-11 कट्ठा थियो।
10-11 कट्ठा।
हजुर, बिच खल्लामा छ, फेरि बिक्री पनि हुँदैन हेर्नु, पुग्दैन।
कतिको वर्षभरि खाना पुग्छ कि पुग्दैन? त्यसले पुग्दैन है,
हजुर, पुग्दैन। अनि अब के गरी चलाउने, कसरी चलाउने घर खर्च साह्रै गाह्रो भयो मलाई। मैले अहिले उपचार गर्दा गर्दै बिचमै रोकिदिएँ हेर्नु, सकेन।
धेरै गाह्रो छ।
मलाई जति उपचार गर्नुभयो उहाँलाई, मेरो माइतको दाइले गर्नुभएको, उहाँहरू पनि सिद्धिनु भयो, मेरो कारणले सब सिद्धिसक्नुभयो।
कति जति खर्च भयो अहिलेसम्म तपाईँहरूको?
कम्तीमा 20 लाख जति सिद्धियो हेर्नु हाम्रो।
20 लाख रुपियाँ चाहिँ कहाँबाट त्यत्रो पैसा उ गर्नुभयो तपाईँहरू?
हजुर, सबै यताउता अलिअलि उ गऱ्यौँ, चन्दा सन्दा उठायौँ गाउँघरमा यताउता। पहिला अब घर जल्या बेला गाउँघरले चामल सामल उठाएर दियो। अनि ऋण टन्नै छ हाम्रो।
ऋण पनि लाग्यो होला? कति जति छ ऋण लगभग?
ऋण अब माइतको छोडेर, माइतको त तिर्ने कुरै भएन, मैले सक्दैन हेर्नुहोस्। माइतको छोडेर लगभग 8-9 लाख जति छ, धेरै छैन।
8-9 लाख तपाईँहरूको ऋण पनि छ र अझै पनि निको भएको अवस्था छैन।
हजुर हजुर, छैन, अझै पनि छैन। अब उहाँले भन्नुहुन्छ कि मलाई आयुर्वेदिकमा लैजाऊ भन्नुहुन्छ। अब कसरी लैजाने त, मैले
आयुर्वेदिकमा पैसा छैन।
पैसा छैन, कसरी लैजाने? अब छोराहरूले पढ्छु भन्दा भन्दै पढ्न पाएको छैन हेर्नु। अब हामीले कहिले पनि राम्रो लाउने र मिठो खाने त हाम्रो यस्तै स्थिति भइगयो। मलाई दुःख भन्ने कस्तो हो मलाई थाहा थिएन हेर्नु, यहीँ आएर मलाई थाहा भयो। मेरो स्थिति साह्रै नाजुक भयो। म बच्चा बच्ची हेर्दाखेरि मलाई साह्रै मन रुन्छ। अब उहाँलाई के गर्ने, जसरी पनि बचाऊँ भन्न आजसम्म मैले धेरै कोसिस गरेँ, यताउता गरेँ, तर केही गरी सकिएन। अब लास्ट विकल्प त्यही हो मेरो।
सबै कुरा जसबाट तपाईँले धेरै आशा गर्नुभएको थियो, सँगै हुने जिउने होइन, अब पहिला त जे होस् कमाएर ल्याउने सबै गर्नुहुन्थ्यो होला नि निको हुँदाखेरि त
हजुर हजुर। अब 1-2 वर्ष राम्रै कमाउनु लाग्नुभएको थियो, उहाँलाई रोग लागिहाल्यो। रोग लागेपछि अब आफूलाई पनि सन्चो हुँदैन हेर्नु, पाटेघरको समस्या छ आफ्नो पनि।
तपाईँलाई पनि है।
हजुर। अनि अब मैले भरतपुर गएँ, अहिले चेक गराएँ,
यस्तो अवस्था छ नाजुक। के भन्यो डाक्टरले?
ठिकै छ, त्यति नडराउनुहोस्, त्यही पनि तपाईँले 6-6 महिनामा चेक गराइरहनुपर्छ भन्नुभएको छ।
6-6 महिनामा तपाईँलाई पनि उपचार गर्नुपर्ने।
हजुर हजुर।
दर्शकबिन, हामीले उहाँको कुरा सुनिसकेपछि एकदमै यो कुराहरू सुनेर हामी पनि भावविह्वल भयौँ। अवस्था एकदमै नाजुक छ। दुईटा छोरा छन्, एउटा 21 वर्षको अनि एउटा चाहिँ 16 वर्षको चाहिँ दुईटा छोरा छन् र घरमा जुन कमाइ कसैको पनि छैन र रोगले ग्रस्त हुनुहुन्छ अङ्कल, त्यो पनि ब्रेन ट्युमर जस्तो समस्या जसको उपचार पनि एकदमै धेरैभन्दा धेरै खर्च हुन्छ र त्यस्तो अवस्थामा चाहिँ अन्टीको अवस्था पनि एकदमै गाह्रो छ। उहाँलाई पनि पाठेघरको समस्या छ। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई मनमा के कस्तो लाग्छ त्यो कमेन्ट पनि गरिदिनु होला र तपाईँले गर्न सक्ने सहयोग देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो तर्फबाट जति सकिन्छ यो परिवारको लागि, एउटा दुःखमा परेको परिवारको लागि तपाईँले गर्न सक्ने सहयोग पनि गरिदिनु होला। हामी एकदमै विनम्र तपाईँहरूसँग अनुरोध गर्न चाहन्छौँ। यस्तो दुःखको घडी सबैलाई पर्न सक्छ, कसैलाई पनि थाहा हुँदैन कि यस्तो दुःख कसलाई पर्छ भनेर कसैले सोचेको पनि हुँदैन। यो अकस्मात हुने कुरा हो। तपाईँले आफ्नो दुःख सम्झेर, आफ्नो परिवारको पीडा सम्झेर, आफ्नो बुवा आमालाई सम्झेर, आफ्नो छोराछोरीलाई सम्झेर यो पीडा भोलि हामीलाई पनि पर्न सक्छ भन्ने सोचेर तपाईँले कृपया सहयोग गरिदिनु होला।
घरमा केही छैन सर, अब त्यही दुईवटा सानो पारी पालेछु केही होला भनेर।
भैँसी पनि पाल्नु भएको रहेछ।
हजुर, त्यही पनि दुईवटा सानैदेखि पालेको सर मैले, ठुलो होला केही गरौँला भन्दा भन्दा अब अहिले बिक्री पनि हुँदैन हेर्नु, बेचेर मैले उपचार गर्छु भने हो। अब ऋणहरू थाँती राखेर अब साउले त सधैँ मान्दैन, अब तिनी सङ्घ संस्थाहरूमा बसेछ, अब तिनी उसले मान्दैन हेर्नु, किस्ता बुझाइराख्नुपर्छ। यताबाट कार्य तिर्नु भए ब्याजे उता तिर्यो, उताबाट कार्य तिर्नु भए ब्याजे उता तिर्यो, हेर्नु साह्रै गाह्रो छ। अब ऋणमा पनि अब कसले पत्याउँछ त, तिरे पो पत्याउँछ त।
पहिला पनि ऋण ला होला क्या?
हजुर, पहिला पनि ऋण लागेको छ। अब अहिले पनि अब समूहहरूले त मान्दैन हेर्नु, आफ्नो गाउँहरू
के भन्छ पहिलाको पैसा माग्ने यता त्यस्तो के छ? जो पहिला तपाईँहरूले ऋण लग्नु भएको छ नि त्यो पैसा माग्ने
माग्नु भएको छ। अब के समाउनु त, अब भएको अलिकति जग्गा पनि बन्दगी छ,
कति जति राख्नुभयो बन्दकीमा?
जग्गा त्यही हो, अब 10-12 कट्ठा छ, आफ्नो नाममा पनि छैन, बुवाको नाममा ससुराको नाममा छ।
त्यो सबै बन्दकीमा राख्नु भएको छ?
अब त्यही पनि उहाँले पनि अब जग्गा बन्दगी राखिदियो भनेर कराउनुहुन्छ, यताउता गर्नुहुन्छ। अब के गर्ने, बुढाबुढी मान्छे होइन, उहाँले पनि सक्नुहुन्न, बुढो भइहाल्नुभयो। अब छोरा यस्तो छ, साह्रै गाह्रो छ सर, अब के भनौँ।
अहिले तत्काल उपचारको लागि कहीँ जानुपर्ने लिनुपर्ने भनेर डाक्टरहरूले के भन्नुभएको छ अहिले तत्काल चाहिँ?
हामीलाई तत्काल भन्नाले पोहोर साल हामीले असोजको महिना हामीले किमो लगायौँ, लास्ट किमो। अनि 21 21 दिनमा किमो लगाउने भन्नुभएको थियो। अनि 21 21 दिनमा किमो लगाउने भनेपछि मैले ऋण कहीँ पाइनँ सर। ऋण नपाएपछि मैले वडा कार्यालयमा गएँ, चारैतिर मैले सहयोग मागेँ, कहीँ पनि पाइएन।
वडा अध्यक्षले के भन्नुभयो?
नगरपालिकामा
नगरपालिकामा वडा के अरे उहाँ वडा अध्यक्षले
वडा अध्यक्षले के भन्नुभयो तपाईँलाई सहयोगको लागि माग्दाखेरि?
सहयोग केही पनि भएन है, उनी पनि गएथिन्
वडा अध्यक्षले सहयोग के गर्नुभयो भनेपछि तपाईँहरूले पाउने सुविधा सबै पाउनु भइसकेको रहेछ होइन।
यता आएर बोलिदिनु, यहाँ आएर बोलिदिनु।
यता आएर।
यस्तो भयो, उहाँलाई अब यो किमो चढाउने बेलामा धेरै खर्च लाग्ने भयो होइन उहाँको।
हजुर।
हामीले अब केही यसो के अरू केही गर्न नसके भने किमो चढाउने उहाँको अवस्था पुगेर किमो चढाउँदाखेरि उहाँको अलिकति बाँच्ने आधार रहेछ के, अलिक किमो चढाउँदाखेरि हजुर उहाँको अलि बाँच्ने, अलिकति केही लामो समयसम्म बाँच्ने सक्नुहुँदो रहेछ भन्ने अनुभव भएर हामीले अब सङ्घ संस्थामा पुरै अब हामीले त्यहाँ वडा कार्यालयमा गएर त्यो लेखाएर छपायौँ के, एउटा त्यो पुरै पत्रकार छपाएर हामीले उहाँको नाममा गरायौँ।
ए किमो चढाएपछि बाँच्ने रहेछ।
अनि वडा कार्यालयमा नि पेस गऱ्यौँ। वडा कार्यालयको अङ्कलले हामीलाई त्यति सहयोग गर्नुभएको हो, अरू त खासै केही पनि गर्नु भएन।
आर्थिक सहयोग केही भन्नुभयो?
यसरी चल भन्नुभयो। हजुर आर्थिक सहयोगको लागि हामीले यसरी प्रोसेस चाल भन्नुभयो र हामीले गयौँ।
आर्थिक सहयोग?
प्रोसेस चाल्दाखेरि अब त्यहाँ पनि पत्रकार त्यो पत्रिका दियौँ। अनि त्यसपछि नगरपालिकामा नि पेस गऱ्यौँ, हामीले स्कुलमा पेस गऱ्यौँ, त्यस्तै बोर्डिङ स्कुलमा पेस गऱ्यौँ, सङ्घ संस्थामा हामीले जान पाइएन सर। अनि त्यसपछि अनि वडा कार्यालयमा सोद्धाखेरि अङ्कल हाम्रो केही सहयोग हुन्छ कि भनेर भनेको, आर्थिक स्थिति तिम्रो सहयोग उसको के अरे सरकारबाट पाउने सहयोग सबै पाइसकेको रहेछ नानी, अब हामीले त्यसबाट उपाय अरू गर्न सकिँदैन, हामीले गर्ने भनेको तिमीलाई त्यति चाल भनेको। हामीले बोर्डिङ स्कुलबाट पनि हामीले लगभग 15,000 जति उहाँले के अरे अभिभावकले उठाएर दिनुभयो। त्यस्तै गरेर स्कुलबाट पनि यहाँ भान्जाहरू पढेको स्कुलबाट पनि हामीलाई 16-17 हजार दिनुभयो। हामीले सहयोग पाएको भनेको तिनी हो।
हजुर।
गाउँघरबाट पनि गाउँघरको मान्छेहरूले नि कसैले सहयोग गर्ने आधार कसैले पनि सहयोग गरेनन् के। मैले यसरी गाउँघरको चोक अगुवाहरूसँग नि मैले कुरा राखिरहेँ, यसरी हाम्रो दाइलाई यस्तो अप्ठ्यारो परेको छ, 2-4 हजार सहयोग गरेर हामीले किमो चढाउन समेत हुन्छौँ कि भनेर सहयोग गरिदिनु होला न दाइ भनेर मैले कति कुरा गरेँ। उहाँलाई हामीले पहिले पनि के अरे पैसा उठाएर औषधि गरिसक्यौँ, अब त्योभन्दा हामीले सक्दैनौँ भनेर भने यहाँका ठुला बडा मान्छेहरूले हेर्नुहोस्। त्यसपछि सक्दैनौँ भनेपछि अब दिदीको र मेरो अब हामीले दिदी मैले मात्रै चाहेर भएन, उहाँले मात्रै चाहेर भएन। उहाँ अब के अरे अब भरतपुरको हस्पिटलमा हुनुहुन्थ्यो, उहाँले मलाई रोएर फोन गरेर भनिरहनुहुन्थ्यो। मैले अब कहीँ गाउँघरबाट छरछिमेकबाट लोन तानेर होइन 3 रुपियाँ ब्याजमा ऋण तानेर हुन्छ कि निकालिदिनुहोस् भनेर भन्दाखेरि पनि उहाँहरूले कसैले सहयोग गर्न सकेनन् के, कसैले पनि गरेनन्। अनि लास्ट स्थिति अब के गर्ने, किमो चढाउँदा चढाउँदै रोक्नु त भएन सर होइन। त्यसपछि गएर मैले मेरो 1.5 तोलाको सिग्री थियो त्यो लगेर मैले राखेर भान्जा पनि नेपालगञ्ज पढ्न बसेको थिएँ। अनि त्यसपछि अनि मैले ल भान्जा जाम तिमीहरूमा भनेर 70,000 मैले उहाँबाट पेस गरेपछि दिदीले त्यो चढाएर आउनुभयो। अझै पनि लामो समयसम्म किमो चढाए पनि बाँच्नुहुन्थ्यो भनेर भन्नुभयो। तर हामीले पैसाको नाजुक अवस्थाले गर्दाखेरि सकेनौँ। नगरपालिका हाम्रो 6 नम्बर बारबर्दिया 6 नम्बर वडाको नगरपालिका हो। हाम्रो अहिले त्यो दुर्गा सर हुनुहुन्छ वडाका त्यो नगरपालिकाको मेयरजी, उहाँ गएर हामीले हात पाउ जोड्यौँ, हामीलाई केही सहयोग हुन्छ कि भनेर भन्यौँ। हामीले त्यहाँ पनि पेस गऱ्यौँ, तर उहाँहरूले पनि तपाईँहरूले सरकारले दिएको पाउनुपर्ने सुविधा सबै पाउनु भइसकेको छ म्याडम, हामीले सहयोग गर्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुभयो।
एउटा परिवार ब्रेन ट्युमरले ग्रस्त छ। अहिले नेपाल सरकार सर्प पाल्नलाई 70-72 करोड एउटा नेतालाई दिन्छ। धेरै नेपालमा भ्रष्टाचार भएका छन्, धेरै अनुदानका नाममा धेरै करोडौँ रुपियाँ चाहिँ बाहिर निकालिने गरिएको छ। प्रधानमन्त्री ओलीको उपचार खर्च मात्रै करोडौँ रुपियाँ लाग्ने गरेको छ।
भिआइपीहरूको लागि चाहिँ नेपाल सरकारले करोडौँ रुपियाँ निकासा गर्ने गरेको छ, तर एउटा परिवार ब्रेन ट्युमरबाट ग्रस्त छ, मर्ने र बाँच्ने दोसाधमा छ, दुःख पीडामा छ, रोदनमा छ, तर उहाँहरूको आँसु कसले पुछिदिने, यो सोच्न जरुरी छ। म सम्पूर्ण आम दर्शकबिनहरू स्वदेश तथा विदेशमा बस्नुहुन्छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूको सानो सहयोगले पनि उहाँको जीवन बाँच्न सक्छ। उहाँलाई किमोको आवश्यकता छ। तपाईँहरूको सानो सहयोगले, तपाईँहरूको सानो त्यो एउटा सेवाले, सेवाभावले उहाँको जिन्दगी बच्न सक्छ। म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई, सकेसम्म तपाईँहरूले सहयोग गरिदिनु होला। अन्टीको आँखामा हेर्न सक्नुहुन्छ, आँसुको धाराहरू खसिरहेको छ, उहाँको मन रोइरहेको छ। यो रोइरहेको मनलाई खुसी बनाउनुको लागि भए पनि तपाईँले कृपया सहयोग गरिदिनु होला।
एकदमै नरमाइलो लाग्छ, अब रुन मन पनि लाग्छ है। अब के गर्ने है, अब छोरा भएर पनि अब गर्न सकिएन जस्तो लाग्छ। अब राम्रोसँग पढ्ने मन थियो है, एसएलसीमा राम्रै पर्सेन्ट आएको थियो, अब राम्रो विषय लगेर पढौँ, केही गरौँ बुवाको लागि भन्ने थियो, पढ्न पाइएन। त्यसपछि म पढ्न अब त्यस्तै भयो, आर्थिक अवस्थाले गर्दा नि पढ्न पाइएन।
के भयो खास पढ्न? के आर्थिक अवस्था, बुवाको त्यस्तो अवस्था होइन?
हजुर
तपाईँ आफै पनि उपचारमा जानुहुन्छ?
जान्छु म, बेला बेलामा बुवालाई लगेर गइरहेको छु, चितवनमा गइरहेको छु, चितवनमा हामी लगिरहेको छौँ चितवनमा बुवालाई। म गइरहेको छु, बेला बेला गइरहेको छु। अब पढ्ने बेला पढ्दा पढ्दै पनि इक्जामको बेला भए पनि अब लगेर जानुपर्छ, मम्मीले नसके मैले, मैले नसके मम्मीले गर्दै लगेर जानुपर्छ।
के छ अहिले अवस्था, कस्तो छ बुवाको अहिले, के कस्तो छ?
अब बुवा अहिले चाहिँ अब हिँड्न सक्नु हुँदैन, अब घर बसेर अब मम्मीहरू अलि सक्नुहुन्न, अलि मैले नै अब यताउता गराइराख्नुपर्छ।
दुईटा भाइ होइन?
दुईवटा भाइ छौँ, दुईवटा जेठो।
तिमी चाहिँ जेठो भनेपछि काँधमा जिम्मेवारी पनि छ, सबै कुराहरू छ।
हजुर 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 एकदमै जिम्मेवारी छ। त्यसपछि अब अलि पढेर अब केही गरौँ भन्ने पनि भयो, तर सकिएन। अनि मैले अलिकति केही गरौँ भनेर म इन्डिया पनि गएँ, भारतमा पनि गएँ कमाउनुको लागि। अब कमाउँदाखेरि 2-4 हजारले अब नहुने है, अब धेरै खर्च लाग्नुपर्ने, त्यसले पनि भएन। अब म वैदेशिक रोजगारमा जाउँ भन्ने सोचेको थिएँ, त्यसपछि अब लकडाउनले गर्दा जान पनि पाएन है।
के छ अहिले घरको अवस्था एकदमै नाजुक छ भन्ने कुरा अन्टीले गर्नुभएको छ होइन?
हजुर
अहिले कसरी चलाइरहनु भएको छ?
अब अहिले चाहिँ त्यही हो, अब अलिअलि बाख्रा पाल्नुहुन्छ, बाख्रा भैँसी पालिराख्नु भएको छ। अब खै कहाँदेखि ऋणहरू ल्याएर आउनुहुन्छ, ऋणहरू यताउता गर्नुहुन्छ।
ए
हामीले त अब मम्मीले गरेरै अब यताउता गर्ने हो।
बिचमा लकडाउन पनि भयो होइन, गाह्रो भयो होला त्यो बेलामा, कतिको गाह्रो भयो उपचारमा बुवाको त्यतिखेर गाह्रो साह्रो?
लकडाउन पनि भयो, गाह्रो भयो एकदम एकदम। अब लकडाउनमा झ्याप्पै अब केही भइहाल्यो भने अब लग्ने अवस्था पनि हुँदैन है। अब एम्बुलेन्स खर्चहरू धेरै लाग्छ। अब अहिले गाह्रो चाहिँ अब त्यही हो, अब गाह्रो चाहिँ एकदम गाह्रो छ, हिँडाल्नुपर्छ, टोयलेट गराउनु लग्नुपर्छ, खाना आफै लग्नुपर्छ, खाना आफैले सकेसम्म आफैले खुवाउनुपर्छ।
आफैले सक्नु। यतिखेर मसँग कान्छो छोरा छन्, उहाँसँग पनि म केही कुराकानी गर्न चाहन्छु। के छ बुवाको अवस्था यस्तो देख्दाखेरि कस्तो लाग्छ?
धेरै नराम्रो लाग्छ अब यस्तो।
कतिमा पढ्छु अहिले?
अहिले 10मा पढ्छु।
मम्मीलाई एकदम गाह्रो छ है, धेरै गाह्रो होइन?
धेरै गाह्रो छ।
के छ मम्मीले सबै काम आफै गर्नुहुन्छ,
अब सबै काम हामीले अलिअलि सहयोग गर्ने जति सहयोग गर्छौँ अब।
तिमीले पनि सहयोग गरिरहेको छौ नि होइन? के छ बुवालाई चाहिँ आफैले उठाएर लग्नुपर्छ, तिमीले सहयोग गर्छौ कि गर्दैनौ?
गर्छौँ पनि।
हो,
अब लग्छु, टोइलेट लग्छु अनि यताउति खानाको गर्छु।
बुवाको माया त एकदम धेरै लाग्छ होला नि होइन?
त्यो बहुत धेरै लाग्छ।
बुवाले पनि सानोमा धेरै माया गर्नुहुन्थ्यो होला, पाल्नु भएको थियो होला होइन? त्यो सम्झिँदाखेरि अहिले बुवाको अवस्था देख्दाखेरि, पहिलेको अवस्था देख्दाखेरि कस्तो लाग्छ?
त्यो देख्दा धेरै नराम्रो लाग्छ अब।
त्यही त। के छ पछि गएर के बन्ने इच्छा हो बाबुको?
अब मेरो अब इन्जिनियर बन्ने अब छैन।
के छ अहिले पढाइको अवस्था कस्तो छ अहिले?
ठिकै छ हजुर।
इक्जाम के भयो अहिले? अब 10मा गएको हो कि कस्तो?
10मा गएको, अब 10को अब त्यही पढाइ छैन अहिले।
पढाइ त छैन अहिले, लकडाउनले गर्दा पढाइ पनि छैन। ठिक छ, अब राम्रोसँग पढ होइन। एक दिन चाहिँ अब तिमीले बुवाको अवस्था त यस्तै छ, देखेकै छौ होइन, तिमीले चाहिँ अब हार मान्नुहुन्न होइन, जस्तो अवस्था भए पनि तिमीले चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्न चाहन्छौ र तिम्रो त्यो इन्जिनियर बन्ने सपना पनि पुरा होस् होइन। र आम दर्शकलाई के भन्न चाहन्छौ अहिले जो हेरिरहनु भएको छ
त्यही सहयोग गर्ने, आफूले सक्दो सहयोग गर्ने भनेर।
भनेर भन्न चाहन्छौ? हुन्छ।
अब आम दर्शकहरूलाई अब म के भन्न चाहन्छु भने मेरो श्रीमानले अब के अरे मलाई अब अरू कहीँ पनि नलैजाऊ, मलाई आयुर्वेदिकमा ल्याऊ भन्ने अब उहाँलाई अझै पनि बाँच्ने आशा धेरै पनि छ है। छोराहरू छ, सानै छन्, केही कमाएको हेर्न चाहौँला, यताउता राम्रो हेरौँला भन्ने उहाँको इच्छा हुँदाहुँदै अब उहाँलाई मृत्यु कुरेर बस्नु भएको छ।
आज 10 वर्षदेखि मैले उपचार गर्दा गर्दा राम्रै नै थियो, बिचमा राम्रै थियो, उपचार गरेको गरेँ गरेको गरेँ सबै सिद्धियो। लास्टमा उहाँलाई उपचार अझै पनि गरौँला भन्ने इच्छा थियो, उहाँले अझै गरे हुन्थ्यो भन्नुहुन्छ, अझै पनि मलाई उपचार नगर भन्नुहुन्न, मलाई आयुर्वेदिकमा लैजाऊ अझै पनि राम्रो हुन्छ भन्नुहुन्छ। अब उहाँ अझै पनि उहाँलाई बाँच्ने आशा धेरै छ।
उहाँको अझै बाँच्ने आशा छ, धेरै आशा छ।
अनि अब
अहिले बोल्न सक्नुहुन्छ कि नै?
अहिले हल्का फुल्का बोल्नुहुन्छ, त्यति खासै अब हामीले त बुझ्छौँ हेर्नु।
थोरै बोलाउनु
अलिकति बोल्नु।
बोलाउनुहोस्, केही बनाएको छ भने खाना दिनु।
अङ्कल, अङ्कल कस्तो छ अहिले?
बोल्नु त, बोल्नु न हल्का,
ठिक छ।
बोल्नु न त, सक्नुहुन्न?
सक्नुहुन्न है बोल्न?
7।
सक्नुहुन्न।
माथि गरौँ।
दर्शकबिन, उहाँ बोल्नै सक्नुहुन्न, ब्रेन ट्युमरले थला पर्नु भएको छ। किमो गर्ने भनिएको छ, तर उहाँको आर्थिक अवस्था कमजोर भएर चाहिँ किमो गर्न पनि पाउनु भएको छैन। तपाईँहरूको सहयोगको हामी धेरै धेरै अपेक्षा गर्न चाहन्छौँ र यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला ताकि यो भिडियो धेरै नेपालीले हेर्न पाएर सहयोग गर्न सकुन् भन्दै म हिमांशु पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।